दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 असार महिनाको 28 गते शुक्रबार, यस विषयमा 2024 जुलाई 12 तारिक। यसैगरी आज असार शुक्ल षष्ठी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी पुष्पकमल दाहाल प्रचण्डले 18 महिनामा आज पाँचौं पटक विश्वासको मत माग्दैछन्। राजनीतिमा कुनै उथल पुथल नदेखिए प्रचण्ड सरकार आज ढल्नेछ र एमालेका अध्यक्ष ओलीको नेतृत्वमा सरकार बन्ने निश्चित भएको छ। यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभामा विश्वासको मत माग्ने प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाउने लगभग निश्चित देखिएको छ। बिहिबार दिनभरि फरक फरक दलहरूले आफ्नो संसदीय दलको बैठक बसेर विश्वासको मत सम्बन्धी निर्णय गरेका हुन्। दाहाल प्रचण्डले आज शुक्रबार विश्वासको मत लिँदैछन्। दलहरूको निर्णय हेर्दा दाहाल प्रचण्ड स्पष्ट अल्पमतमा रहेका छन्। आज शुक्रबार बिहान 11 बजेसम्म कुनै राजनीतिक उथल पुथल नभए दाहाल प्रचण्डले सरकारी निवास बालुवाटार छोड्नु पर्ने स्पष्ट रहेको छ। स्वतन्त्र पार्टी रासोपाले मात्र संसदीय दलको बैठक राखेर आधिकारिक निर्णय गर्न बाँकी छ। तर दलका नेताहरूका अनुसार रासोपा यतिबेला प्रचण्डकै पक्षमा उभिने तयारी गरेका छन्। अहिलेसम्मको हिसाब हेर्दा दाहाल प्रचण्डलाई उनकै दल नेकपा माओवादी केन्द्रबाट 32, नेकपा एकीकृत समाजवादीबाट 10 मत आउनेछ। यी दुवैले संसदीय बैठक बसेर निर्णय गरिसकेका छन्। दाहाल प्रचण्डलाई रासोपाले 21 मत दिए भने उनको पक्षमा 63 मत आउने देखिन्छ। यद्यपि उसले निर्णय गरिसकेको छैन। आज शुक्रबार बिहान 9 बजेको लागि संसदीय दलको बैठक बोलाएको छ। यता स्वतन्त्र सांसद र राष्ट्रिय जनमोर्चाले कता मत दिन्छन् भन्ने निर्णयमा पुगेका छैनन्। नेपाल मजदुर किसान पार्टी भने तटस्थ बस्दै आएको छ। यी सबैले दाहाल प्रचण्डलाई मत दिए पनि पक्षमा 68 मत मात्रै पुग्नेछ। प्रतिनिधि सभामा प्रचण्डले आफ्नो सरकार टिकाउने भए 138 मत जुटाउन आवश्यक रहेको छ। तर दलहरूले गरेका हालसम्मका निर्णय अनुसार यो सम्भावना रहेको छैन। नेपालको संसदीय इतिहासमा यसरी प्रचण्ड नेतृत्वले 1.5 वर्षमै पाँचौं पटक विश्वासको मत लिनु परेको सम्भवतः यो पहिलो घटना हो। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र एमाले यही असार 17 गते राति नयाँ सत्ता समीकरणको लागि सहमति गरेका थिए। दुवै ठूला दलले आलोपालो सरकारको नेतृत्व लिने गरी सरकार गठनको सहमति र निर्णय समेत गरिसकेको छ। यता अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले पनि दाहाल प्रचण्डलाई विश्वासको मत नदिने भएको छ। यस्तै जनमत पार्टीले पनि प्रचण्डलाई विश्वासको मत नदिने बताएको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि दाहाल प्रचण्डलाई विश्वासको मत नदिने भएको छ। एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि दाहाल प्रचण्डले आज प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। उनले यो कार्यकालको 18 महिनामा पाँचौं पटक विश्वासको मत लिन लागेका हुन्। सत्ता साझेदारी गर्न लागेका संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले आज शुक्रबारै नयाँ सरकार गठनको लागि राष्ट्रपति समक्ष समावेदन दिने तयारी गरेका छन्। पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाउने निश्चित रहेकाले संसदको प्रक्रिया सकिए लगतै एमाले संसदीय दलका नेता केपी शर्मा ओलीलाई 2/3 भन्दा बढी सांसदहरूको समर्थन रहेको जानकारी राष्ट्रपति रामचन्द्र पौडेललाई गराउने तयारी रहेको छ। नयाँ सरकार गठनको प्रक्रियालाई जटिल बनाउन दाहाल प्रचण्डले विश्वासको मत लिन लागेको बेला काङ्ग्रेस र एमाले सांसदहरूको हस्ताक्षर समेत गराएर धारा 76 को उपधारा 2 बमोजिम ओलीलाई सरकारको नेतृत्वमा पठाउने सहमति बनाउन राष्ट्रपति समक्ष आग्रह गर्ने तयारी रहेको छ। यता माओवादी केन्द्रले भने पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाएपछि धारा 76 को उपधारा 3 को सरकार गठन हुने र शेरबहादुर देउवा सरकारको नेतृत्वमा पुग्ने बताउँदै आएका।
छन्। राष्ट्रपतिलाई विवादमा तान्न खोजिएपछि काङ्ग्रेस र एमाले 2/3 सांसदको हस्ताक्षर र दुईभन्दा बढी दलहरूको समर्थन ओलीलाई रहेको लिखित जानकारी गराउन लागेका छन्। राष्ट्रपति कार्यालयमा सभामुखले विश्वासको मत परिणाम पठाएपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। यो प्रक्रिया आज शुक्रबारबाटै गर्ने तयारी रहेको छ। यसबीचमा आवश्यक परेमा राष्ट्रपति रामचन्द्र पौडेलले दलका नेताहरूसँग परामर्श गर्न सक्ने उनका एक सल्लाहकारले बताएका छन्। तर संविधान बमोजिम ओली नेतृत्वको सरकारलाई नियुक्तिको लागि राष्ट्रपति रामचन्द्र पौडेलले प्रक्रिया थाल्नलाई केहीले नरोक्ने उनको भनाई रहेको छ। यता नेपाली काङ्ग्रेसले पुष्पकमल दाहाल प्रचण्डले राख्ने विश्वासको मतको प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। बिहिबार काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले विज्ञप्ति जारी गर्दै आज शुक्रबार 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा दाहाल प्रचण्डले प्रस्तुत गर्ने विश्वासको मतको प्रस्तावको विपक्षमा मतदान गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिएका हुन्। प्रतिनिधि सभामा काङ्ग्रेसका 88 जना सांसद रहेका छन्। असार 17 गते राति एमालेसँग मिलेर सरकार बनाउने सहमति गरेसँगै प्रचण्ड अल्पमतमा परेका छन्। काङ्ग्रेससँगको सहमति भएपछि एमालेका अध्यक्ष ओली सरकारको नेतृत्व गर्नेछन्। यसअघि 4 पटकसम्म विश्वासको मत पाए पनि पाँचौं पटक भने प्रचण्डले विश्वासको मत पाउने सम्भावना निकै कम देखिएको छ। प्रतिपक्षमा रहेका दलहरूले अर्थमन्त्री वर्षमान पुनले नीतिगत भ्रष्टाचार गर्न लागेको पोल खुल्ने भएपछि बिहिबारको राष्ट्रिय सभा बैठक सूचना टाँसेर स्थगित गरेको आरोप लगाएका छन्। राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा अधिकांश सदस्यहरूको असहमतिको बावजुद पनि अचानक राष्ट्रिय सभाको बैठक स्थगित भएकोमा उनीहरूले विज्ञप्ति जारी गर्दै आपत्ति जनाएका छन्। यसरी आपत्ति जनाउनेहरूमा एमालेका प्रमुख सचेतक भगवती नेउपाने, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक कृष्ण बहादुर रोकाया, जसपा सचेतक मृगेन्द्र कुमार सिंह र लोसपा दलका नेता शेखर कुमार सिंह रहेका छन्। असार 23 गते नै नियमित कार्यसूचीमा आएका आर्थिक विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081, भन्सार महसुल सम्बन्धी विधेयक 2081लाई पारित गर्नुपर्ने अर्थमन्त्री वर्षमान पुनको गलत मनसायको कारण बिहिबारको लागि बोलाइएको राष्ट्रिय सभाको बैठक पुन अनुपस्थित भएको भन्दै स्थगित गरिएको छ। यद्यपि राष्ट्रिय सभा अध्यक्षको सचिवालयले भने राष्ट्रिय सभा नियमावलीको व्यवस्था अनुसार बैठक स्थगित नै गर्नुपर्ने अवस्था आएको कारण स्थगित गरिएको जनाएको छ। कुनै पनि मन्त्री उपस्थित नभएपछि प्रतिनिधि सभाको बैठक पनि स्थगित भएको छ। बिहिबार साँझको लागि बोलाइएको बैठक स्थगित भएको छ। एक घण्टा भन्दा बढी समय ढिलो गरी सुरु भएको बैठकमा पुष्पकमल दाहाल प्रचण्ड सहित कुनै पनि मन्त्री उपस्थित थिएनन्। बैठकमा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले कुनै मन्त्री उपस्थित नभएको भन्दै सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराएका छन्। दाहाल प्रचण्डले विश्वासको मत लिएर विश्वास देखाउन चाहेको थाहा छ। शुक्रबारको लागि समय मागेको जानकारी भयो। संविधान पालना गर्ने मन्त्री प्रधानमन्त्रीले संसद चलेको दिन मन्त्रीहरू उपस्थित हुनुपर्छ भन्ने जानकारी छ कि छैन उनले प्रश्न गरेका छन्। कोही पनि उपस्थित नभएको सदन चल्छ कि चल्दैन? त्यसपछि सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावली नियम 6 को उपनियम 5 बमोजिम बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य रहेको व्यवस्थाबारे जानकारी गराए। उनले कार्यसूचीमा रहेको आदिवासी जनजाति आयोगको चौथौं वार्षिक प्रतिवेदन 2079-80 को पेश गर्ने कार्यसूची हटाएर बैठक स्थगित गरेका हुन्। प्रतिनिधि सभाको अर्को बैठक आज बिहान 11 बजेको लागि बोलाइएको छ। आजको बैठकबाटै पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने कार्यसूची रहेको छ। सरकारले सामाजिक सुरक्षा भत्ता प्राप्तिको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य हुनुपर्ने व्यवस्था लागू नगर्न गृह मन्त्रालयलाई सहजीकरण गर्न निर्देशन दिने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको सरकारकी प्रवक्ता समेत रहेकी सञ्चार मन्त्री रेखा शर्माले जानकारी गराएकी हुन्। उनका अनुसार परिचय पत्र बनाउन जिल्ला जिल्लामा असहजता भएकाले त्यसलाई लागू नगर्न निर्देशन दिएको हो। सरकारले पहिलो चरणमा 28 जिल्लामा सामाजिक सुरक्षा भत्ताको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य हुनुपर्ने निर्णय गरेको थियो।
यसैगरी सरकारले हुम्लु जातिलाई जनजातिमा सूचीकृत गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। त्यस्तै स्थानीय तह राजस्व व्यवस्थापन प्रणाली सञ्चालन निर्देशिका 2081 स्वीकृत गर्ने र सरकारी कोषको नगद व्यवस्थापन सम्बन्धी कार्यविधि 2081 स्वीकृत गर्ने निर्णय भएको पनि उनले जानकारी गराएकी हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारमा नेपाली काङ्ग्रेसका दुवै महामन्त्री नजाने भएका छन्। काङ्ग्रेसका गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्री रहेका छन्। उनीहरू दुवैले सरकारमा जान त्यति इच्छा नराखेको बताइन्छ। तर बिहिबार झापामा आयोजित कार्यकर्ता भेटघाटमा अर्का महामन्त्री शर्माले भने आफू सरकारमा नजाने बताएका छन्। दुई ठूला दल मिल्दै गर्दा प्रतिपक्ष स्वर कमजोर हुन्छ भन्ने खालको बौद्धिक सर्कलको चासो र चिन्ता पनि छ। शर्माले अगुवा कार्यकर्ता भेलामा भने प्रतिपक्ष स्वर कमजोर हुन नदिन पनि सरकारमा म जान हुँदैन। यता थापाले पनि हिजै बिहिबार विराटनगरमा आयोजित कार्यक्रममा आफू पनि सरकारमा जान इच्छुक नरहेको र काम गर्न सक्नेलाई पठाउने बताएका छन्। उनले आफू नगए काठमाडौँ 5 का सांसद प्रदीप पौडेल र समानुपातिक सांसद प्रतिमा गौतमलाई सिफारिस गर्ने तयारी गरेका छन्। यता महामन्त्री दुवै थापा र शर्मा सरकारमा नगएको खण्डमा काङ्ग्रेसबाट पूर्व महामन्त्री प्रकाशमान सिंहको नेतृत्वमा सरकारमा मन्त्री पठाउने काङ्ग्रेसको तयारी रहेको छ। 17 असारमा काङ्ग्रेस र एमाले बीच ओलीको नेतृत्वमा सरकार बनाउने सहमति भएको थियो। दुई दलबीच मन्त्रालयको भागबण्डा भने टुङ्गिएको छैन। काङ्ग्रेसबाट नेतृत्व गरेर सरकारमा जाने व्यक्तिहरूको बारेमा चर्चा भइरहे पनि टुङ्गो भने लाग्न सकेको छैन। यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नयाँ सरकार गठनको प्रक्रियामा गएपछि एमालेसँग भएको सहमति सार्वजनिक हुने बताएका छन्। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै थापाले सदनमा विश्वासको मतको प्रक्रिया सकेर नयाँ सरकार गठन हुने प्रक्रियामा गइसकेपछि मात्रै काङ्ग्रेस एमाले बीच भएको सहमति सार्वजनिक हुने बताएका छन्। पार्टीका सबै सदस्यहरूलाई सहमतिका सबै बुँदाको बारेमा जानकारी गराइसकिएको भन्दै थापाले एमालेसँग भएको सहमतिको इमान्दारिताको साथ पालना हुने बताए। त्यस्तै थापाले कुनै एक राजनीतिक पार्टीले चाहेर मात्र संविधान संशोधन नहुने भन्दै संविधान कार्यान्वयन गर्दै जाने क्रममा देखिएका त्रुटिलाई सच्याउन सबै राजनीतिक दलको साथ र समर्थन आवश्यक रहेको स्पष्ट पारे। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई असर नपर्ने गरी संविधानको पुनरावलोकन गरिने थापाको भनाइ रहेको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शशाङ्क कोइरालाले दुई ठूला दल मिल्दा मुलुकमा एकतन्त्रीय शासन लागू हुन सक्ने आशंका व्यक्त गरेका छन्। विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सन्तुलन मिल्नको लागि प्रतिपक्षी पनि बलियो चाहिने बताएका छन्। दुईटा ठूला पार्टी मिलेपछि एकतन्त्रीय शासन लागू हुने डर छ, सन्तुलन मिलाउनु पर्छ। नेता कोइरालाले अहिले संविधानलाई अक्षरश पालना गर्ने र केही त्रुटिहरू सच्याउँदै अगाडि बढ्ने बताए। हिन्दू राष्ट्रप्रति आफ्नो रुचि रहेको सुनाउने उनले केन्द्रीय समिति र महासमिति बैठकमा कुरा उठाएको बताएका छन्। हिन्दू राष्ट्रप्रति मेरो रुचि मात्रै होइन, केन्द्रीय समितिमा पनि कुरा उठाएको छु, महासमितिमा पनि भनेको छु। अहिले आएर स्थिरताको सरकारमा हामीले खोजिरहेका छौँ, कोइरालाको भनाइ रहेको छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी जीवन सङ्गिनी सीता दाहालको प्रथम स्मृति दिवसमा उनीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिएको छ। दाहाल प्रचण्ड निवास बालुवाटारमा आयोजित उक्त कार्यक्रममा प्रचण्ड सहित उनका परिवारका सदस्यहरूले सीता दाहालको तस्बिरमा पुष्पगुच्छा एवं माल्यार्पण गरेका हुन्। नेत्री सीता परिवर्तनका योद्धाका रूपमा सधैँ स्मरण रहने बताउँदै उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीलाई थप एकताबद्ध बनाएर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। त्यस अवसरमा दाहाल प्रचण्डले स्मृतिमा सीता दाहाल पुस्तक विमोचन गरेका छन्। नेत्री दाहाल माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार रहेकी थिइन्। उनी 2028 देखि कम्युनिस्ट आन्दोलनमा लागेकी थिइन्। विक्रमसम्म 2052 देखि पार्टी अध्यक्ष दाहालले नेतृत्व गरेको जनयुद्धमा सहभागी भएकी थिइन्।
सहकारीको अरबौं रकम अपचलनको छानबिन गर्न बनेको संसदीय समितिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने संलग्न रहेको गोर्खा मिडियामा विभिन्न सहकारीबाट आएको ऋणको विवरण माग गरेको छ। बिहिबार बसेको समितिको बैठकले लामिछाने संलग्न रहेका सहित गोर्खा मिडियामा प्रवाह भएको रकमको कारोबारको विवरण पठाउन पत्रचार गर्ने निर्णय गरेको सभापति सूर्य थापाले जानकारी दिएका छन्। विभिन्न सहकारी संस्थाहरू शिव शिखर, हाम्रो कृषि अभियान, तुलसी, सुमेरु, सूर्यदर्शन, सुप्रिम, सहारा, सानो पाइला, स्वर्ण लक्ष्मी लगायतबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायतका कम्पनीमा प्रवाह भएको रकम सम्बन्धमा कारोबारको तथ्य विवरण उपलब्ध गराउन सम्बन्धित निकायहरूलाई पत्रचार गर्ने निर्णय भएको छ। यसअघि रवि गोर्खा मिडियामा संलग्न हुँदा सुप्रिम, स्वर्ण लक्ष्मी सहितका सहकारीबाट करोडौं रुपैयाँ गैर कानुनी रूपमा आएको विवरण सार्वजनिक भएका थिए। त्यस्तै विवरण आएपछि नेपाली कांग्रेसले लामिछाने केन्द्रित संसदीय छानबिन समिति गठनको माग गरेको थियो। यसैगरी गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न माग गर्दै सर्वोच्चमा दायर भएको रिटको पूर्ण सुनवाई असोजमा हुने भएको छ। सर्वोच्च अदालतमा दुई न्यायाधीशबीच राय बाँझिएपछि पूर्ण इजलासमा पुगेको सो मुद्दा अब असोज 10 गते सुनवाई हुनेछ। सहकारी ठगीमा निष्पक्ष अनुसन्धानको लागि निलम्बन माग गरिएको रिटमा न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीबीच राय बाँझिएको थियो। अधिवक्ता अनुपम भट्टराईको रिटमा न्यायाधीश मल्लले राजीनामा व्यक्तिको नैतिक विषय भन्दै छनौट गर्ने अधिकार उनैमा हुने राय राखेकी थिइन्। उनले सहकारी ठगीमा अनुसन्धान भने हुनुपर्ने भन्दै निष्पक्ष अनुसन्धान हुन दिनु भन्ने आदेश जारी गरेकी थिइन्। न्यायाधीश सुवेदीले भने जुन निकायले अनुसन्धान गर्ने हो त्यहीको कार्यकारी नेतृत्वमा रहेको व्यक्तिमाथि पदमै रहेर निष्पक्ष अनुसन्धान हुन नसक्ने भन्दै मार्ग प्रशस्त गर्नु भन्ने आदेश जारी राख्ने राय राखेकी थिइन्। सुवेदीले संविधान र कानुनका वैध अनुरूप लामिछानेलाई राजीनामाको आदेश हुने राय राखेपछि मुद्दा पूर्ण इजलासबाट टुङ्ग्याउनु पर्ने भएको हो। तर यसरी राय बाँझिएको मुद्दाको आदेशमा अग्राधिकार वा पेशी मिति दुवै नहुँदा सर्वोच्च प्रशासनले अटोमेसनमा राखी सामान्य मुद्दाकै प्रक्रिया अनुसार अगाडि बढाएको हो। पोखराको सूर्यदर्शन लगायतका सहकारी ठगीमा लामिछाने जोडिएको रिट निवेदक भट्टराईको दाबी रहेको छ। यसअघि सर्वोच्चले पटक पटक सुनवाई गर्दै थप कागजात झिकाउने आदेश दिँदै आएको छ। यता सरकारले आज शुक्रबार विश्वासको मत लिन लागेको छ। पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदैछन्। अहिलेकै अवस्थामा दाहालले विश्वासको मत नपाउने निश्चित रहेको छ। यसो हुँदा रवि लामिछाने पनि आज स्वतः पदमुक्त हुने देखिएको छ। पूर्व सभामुख अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दाको निसु आगामी साउन 24 गतेलाई तोकिएको छ। सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द घिमिरेका अनुसार निसुको पेशी तोकिएको छ। सापकोटाको फैसलासँगै सशस्त्र द्वन्द्वको समयमा घटेको घटनालाई सत्य निरूपण आयोग मार्फत निरूपण गर्ने वा फौजदारी न्यायको प्रक्रिया अघि बढ्ने भन्ने निक्योल गर्नेछ। सापकोटालाई थुनामा राखेर अनुसन्धान अघि बढाउन आदेश भएमा सशस्त्र द्वन्द्वका क्रममा भएका घटनाको नाममा हत्या, बलात्कार, अपहरण सहितका मुद्दाका अभियुक्त र आरोपितले उन्मुक्ति पाउने छैनन्। सापकोटामाथि काभ्रेका अर्जुन लामाको हत्या गरेको आरोप रहेको छ। काभ्रेकी पूर्णिमाया लामाले आफ्ना पति अर्जुन लामालाई सापकोटाले 2062 वैशाखमा अपहरण गरी असारमा हत्या गरेको प्रहरीमा किटानी जाहेरी दिएकी थिइन्। तर प्रहरीले जाहेरी नलिएपछि सर्वोच्चले 2064 सालमा उक्त निवेदन दर्ता गरेको थियो। सापकोटा विरुद्ध हत्या अभियोगमा अनुसन्धान अभियोजन गर्नु भनी सर्वोच्चले परमादेश जारी गरेको थियो। उक्त परमादेशमा अनुसन्धान भएको प्रगति विवरण हरेक महिना सर्वोच्चमा पेश गर्न आदेश समेत भएको छ। त्यही परमादेशको आधारमा 2065 साउन 27 गते सापकोटा विरुद्ध ज्यान मार्ने मुद्दाको अभियोग लगाई काभ्रे प्रहरीमा जाहेरी दर्ता भएको थियो। बचतकर्ताको रकम घोटाला प्रकरणमा परेको लालुपाते बहुउद्देश्यीय सहकारी संस्थाको मुद्दा मिलापत्र भएको छ। सञ्चालक समितिले ऋणीबाट उठाएर बचतकर्ताको रकम फिर्ता दिएपछि बचतकर्ता जाहेरवाला र सञ्चालक समिति प्रतिवादी बीच जिल्ला अदालत कार्यालयमा मिलापत्र भएको छ। बचतकर्ता 265 जनाले दिएको जाहेरीमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 32 बमोजिम 4,40,61,018 रुपियाँ बिगो माग दाबीसहित अदालतमा अभियोग पत्र दर्ता गराएका थिए। सञ्चालक समितिले ऋणीबाट रकम उठाएर बचतकर्तालाई फिर्ता दिएको कानुनी सहजकर्ता ओमप्रकाश घिमिरेले जानकारी दिएका हुन्। सहकारीका तत्कालीन अध्यक्ष अनिल जोशीको कोभिड-19 को संक्रमणको कारण 2078 साल वैशाख 15 गते पोखरामा निधन भएपछि निक्षेपकर्ताले निक्षेप रकम फिर्ता माग्न जाँदा सञ्चालक समितिका पदाधिकारी तथा सरोकार भएकाले सहकारीको कारोबार तथा हिसाब हेर्ने क्रममा निक्षेप फिर्ता गर्ने मौजात रकम नदेखिएपछि बचत अपचलन भएको विषय बाहिरिएको थियो। नेपाल पत्रकार महासंघले धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईले सञ्चारकर्मी सञ्चिता धमलालाई कार्यालयमा बोलाएर अपमान र दुर्व्यवहार गरेको भन्दै आपत्ति जनाएको छ। बिहिबार महासंघका महासचिव रोशन पुरीले एक विज्ञप्ति जारी गर्दै पूर्वेली न्युज.कममा कार्यरत सञ्चारकर्मी धमलालाई धरान उपमहानगरपालिकाका प्रमुख राईले आफ्नै कार्यकक्षमा बोलाएर अपमानित ढङ्गबाट दुर्व्यवहार गर्दै नगर प्रहरी र नेपाल प्रहरी लगाएर पक्राउ गरिएको घटनाप्रति नेपाल पत्रकार महासंघको ध्यानाकर्षण भएको जनाएका छन्। गत असार 21 गते शुक्रबार आफ्नै कार्यकक्षमा बोलाएर नगर प्रमुख राईले सार्वजनिक सुनवाई कार्यक्रममा आफू अनुकूल प्रश्न नसोधेको तथा प्रश्न सोधेकै आधारमा सञ्चारकर्मी धमलालाई अपमानित ढङ्गले आफ्नो कार्यकक्षबाट बाहिर निकाल्दै नगर प्रहरी र नेपाल प्रहरी लगाएर लछार पछार गर्दै पक्राउ गरिएको बताइएको छ। घटनाको सत्य तथ्य छानबिन गरी प्रेस विरोधी कार्यमा संलग्न जो कोही पनि भए कानुन बमोजिम कारबाही गरी पत्रकारलाई निर्धक्क र सुरक्षित रूपमा काम गर्ने वातावरण बनाउन महासंघले सम्बन्धित निकायसँग माग गरेको छ। झण्डै 3200 किलो सुन तस्करी प्रकरणमा धरौटी बुझाउन नसकेपछि 3 जना पनि कारागार चलान भएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश कपिल मणि गौतमको इजलासले बुधबार 3 जनासँग धरौटी माग गरेको थियो। बाँकी 17 जनालाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको थियो। राजु खत्री भनिने प्रेमनाथ सेडाई, कान्छा लामासँगै रूपक भण्डारीलाई धरौटीमा छोड्ने आदेश दिएको थियो। सेडाईसँग 57 लाख, लामा र भण्डारीसँग 97 97 लाख धरौटी माग गरिएको थियो। तर धरौटी बुझाउन नसकेपछि उनीहरूलाई केन्द्रीय कारागारमा चलान गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। अदालतले यस प्रकरणमा पक्राउ परेका अन्य 17 जनालाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको थियो। उक्त आदेश अनुसार उनीहरू पनि कारागार चलान भएका छन्। 46 जनालाई प्रतिवादी बनाइएको भए पनि अहिलेसम्म 20 जना मात्रै पक्राउ परेका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोडारीकी पत्नी गीता भ्रष्टाचार मुद्दामा दोषी ठहर भएकी छिन्। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर शिक्षकको जागिर खाएको दाबीसहित उनी विरुद्ध अख्तियारमा उजुरी परेको थियो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुमार, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले उनलाई दोषी ठहर गरेको हो। नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा शिक्षकको जागिर खाएको भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा विशेष अदालतले उनलाई हिजो बिहिबार दोषी ठहर गरेको हो। गीता धनगढी 9 स्थित शिवा माविमा शिक्षिका थिइन्। उनले बोर्ड अफ सेकेन्डरी एजुकेसन दिल्लीबाट कक्षा 10 पास गरेको प्रमाणपत्र पेश गरेको बताइएको छ। उनी विरुद्ध 2079 असोज पहिलो साता मुद्दा दायर भएको थियो। उनका पति सोडारी नेकपा यसका नेता रहेका छन्। इजरायलमा सरकारले रोजगारीमा पठाउने श्रमिकको भर्ना प्रक्रिया विवादमा परेपछि वैदेशिक रोजगार विभागले आवेदन दिने म्याद 10 दिन थपेको छ। ब्रिटिस काउन्सिलले फाउन्डेसन इङ्ग्लिस टेस्टको परीक्षा आवेदन खुल्ला गरेपछि सरकारले इजरायलमा केयर गिभरको रूपमा काम गर्न जान इच्छुकसँग आवेदन लिने अन्तिम मिति पनि 10 दिन थपेको हो। वैदेशिक रोजगार विभागले 11 असारमा 800 जना श्रमिक छनौटको लागि आह्वान गरेको सूचना अनुसार 21 दिनको मात्रै म्याद रहेको थियो। अब विभागले 10 दिनको म्याद थपेर 11 साउनसम्म बनाएको छ। यसअघि काउन्सिलले 21 असारदेखि भाषा परीक्षाको आवेदन बन्द गरेको थियो, तर बुधबार रातिदेखि आगामी 1 साउनसम्मको लागि परीक्षा आवेदन खुल्ला भएको छ। अङ्ग्रेजी भाषा परीक्षाको प्रमाणपत्र अनिवार्य भनिएको छ।
बुटोलको एक होटलमा काम गर्ने कामदारको हत्या भएकोमा अपराधी पक्राउ गर्न प्रहरी प्रशासन जिम्मेवारी नभई कडा आन्दोलन गर्ने राष्ट्रिय युवा संघ नेपाल रूपन्देहीले चेतावनी दिएको छ। बुटवल उपमहानगरपालिका 7 निवासी रवि थापामाथि गत जेठ 2 गते बुटवल कालिका नगरमा रहेको होटलमा काम गरिरहेकै अवस्थामा छुरा प्रहार भएको थियो। गम्भीर घाइते थापाको 1.5 महिना लामो उपचारमै रहेको अवस्थामा यही असार 18 गते निधन भएको हो। मृतक थापा राष्ट्रिय युवा संघ नेपाल रूपन्देहीका पूर्व सदस्य रहेका थिए। थापाको हत्यामा संलग्नलाई तत्काल पक्राउ गरी सार्वजनिक गर्न हिजो बिहिबार युवा संघ रूपन्देहीका अध्यक्ष विकास जङ बस्नेतको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा ज्ञापन पत्र बुझाइएको छ। अध्यक्ष बस्नेतले प्रमुख जिल्ला अधिकारी गणेश अर्याल सहित प्रहरी प्रमुखलाई बुझाएको ज्ञापन पत्रमा घटनालाई नजरअन्दाज गरेर अपराधीलाई तत्काल पक्राउ नगरिए बन्द हडतालसम्मका विरोधका कार्यक्रम आयोजना गर्ने चेतावनी दिएका छन्। नेपाल विद्युत प्राधिकरणले 5 उद्योगमा बिजुली जडान नगरे थप उद्योगको बिजुली आफैले काट्ने चेतावनी दिएका छन्। डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद सम्बन्धमा अध्ययन गर्न गठित गिरीशचन्द्र लाल आयोगको सिफारिस कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्देशन कार्यान्वयन नगरी प्राधिकरणले उद्योगीलाई तर्साउने र धम्काउने काम सुरु गरेको भन्दै उनीहरूले यस्तो चेतावनी दिएका छन्। उद्योगीले कुन आधारमा अतिरिक्त महसुल भुक्तानी गर्नुपर्ने हो त्यसको आधार र कारणको विषयमा जानकारीको माग गर्दै पत्र लेखेको समेत स्मरण गरेका छन्। कुनै पनि ग्राहकले अतिरिक्त रकम तिर्नुको आधार, कारण र प्रमाण माग्न पाउनु संवैधानिक अधिकार भएको भन्दै ग्राहकलाई प्रमाण दिएर महसुल उठाउनु व्यवसायीको कर्तव्य भएको बताएका छन्। प्राधिकरणले व्यवसायीको रूपमा उद्योगीसँग अतिरिक्त रकम लिनुपर्ने आधार र प्रमाण दिन नसकेको भन्दै उद्योगीले मंगलबार बेलुका 3वटा उद्योगमा बिजुली काट्नुलाई छापामार शैली भनेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूलाई बस्ने सुविधा बढाइएको छ। विमानस्थलका प्रवक्ता सुभाष झाका अनुसार 32 जनाले ल्यापटप चलाएर बस्न मिल्ने बताएका छन्। अन्तर्राष्ट्रिय प्रस्थान कक्षमा ल्यापटप टेबल राखिएको बताइएको छ। अन्तर्राष्ट्रिय यात्रुको सुविधा बढाउन टेबल र कुर्सी थपिएको विमानस्थलले जानकारी गराएको छ। दैलेखको दुल्लु नगरपालिकाको 12 नम्बर वडाले बिहे गर्न वडाबाट अनिवार्य अनुमति लिनुपर्ने व्यवस्था गरेको छ। बाल विवाह न्यूनीकरण गर्न भन्दै वडाले उक्त क्षेत्र बिहे गर्ने युवा वा युवतीले वडा कार्यालयबाट अनिवार्य सिफारिस लिनुपर्ने बताइएको छ। वडाले असार 26 गते एक सूचना जारी गरी साउन 1 गतेबाट बिहेको लागि वडाको सिफारिस अनिवार्य रूपमा लिनुपर्ने जानकारी गराएको छ। असार 21 गते बसेको वडा समितिको बैठकले बिहेको लागि वडाको सिफारिस चाहिने निर्णय गरेको थियो। वडामा 50% भन्दा बढीले बालविवाह गर्दै आएको र न्यूनीकरणको लागि जनचेतनामूलक विभिन्न कार्यक्रम गर्दा पनि कमी नभएपछि अनुमति सिफारिस लिनुपर्ने व्यवस्था गरेको वडा अध्यक्ष लीलाराम लम्सालले जानकारी गराएका छन्। ईशनाथ नगरपालिका 9 बस्ने 17 वर्षीय सहवाज मियाको हत्या घटनामा संलग्न रहेको अभियोगमा 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बौद्धिमाई नगरपालिका 1 बौद्धा पतौरा घर भई हाल ईशनाथ नगरपालिका 3 स्थित बस्ने 18 वर्षीय किशोर र ईशनाथ नगरपालिका 3 बस्ने 19 वर्षीय रोशन शाह रहेका छन्। ईशनाथ नगरपालिकाको कार्यालय अगाडि रहेको आँपको बगैँचामा मंगलबार राति उनीहरूले सहवाजलाई रड तथा छुरा प्रहार गरी हत्या गरी फरार भएकोमा जिल्ला प्रहरी कार्यालय रौतहटबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। मृतकका भाइले आँप बगैँचामा आँप टिपेको विषयमा ती किशोरले कुटपिट गरेको देखि सहवाजले वादविवाद गरी झापड हानेको विषयको रिसिबी लिएर हत्या गरेको प्रारम्भिक अनुसन्धानको क्रममा खुलेको छ। गुल्मीमा मुसा मार्न प्रयोग गरिने विष सेवन गर्दा एक बालिकाको ज्यान गएको छ। जिल्लाको इस्मा गाउँपालिका 1 फाँटीका चौरकी सपना सुनारकी 4 वर्षीय छोरी प्रिन्सा सुनारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। मुसा मार्न प्रयोग हुने मलम सेवन गर्दा सोही गाउँकी अर्की बालिका गम्भीर घाइते भएकी छिन्। वसुन्धरा सुनारकी 5 वर्षीय छोरी दीपशिखा सुनार गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले जानकारी दिएका छन्। बुधबार दिउँसो आमाले प्रिन्सा र दीपशिखालाई लिएर घर नजिकैको बारीमा कोदाको झार गोड्न गएका थिए। त्यही समयमा बालिकाले फोहोरसँगै फालेको विष सेवन गरेपछि बान्ता गरेका थिए। विष सेवन गरेको थाहा पाएपछि परिवारले उपचारको लागि गुल्मी अस्पताल पुर्याएका थिए। अस्पतालले बिहिबार प्रिन्साको उपचारको क्रममा मृत्यु भएको जानकारी दिएका हुन्। विष सेवनपछि गम्भीर बिरामी भएकी दीपशिखालाई थप उपचारको लागि लुम्बिनी मेडिकल कलेज पाल्पा प्रभास पठाइएको छ। बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका 16 स्थित पसाहा पुल नजिकै बस दुर्घटना हुँदा 13 जना घाइते भएका छन्। मलङ्गवाबाट वीरगञ्जतर्फ जाँदै गरेको ना 4 ख 7194 नम्बरको यात्रुवाहक बस दुर्घटनामा परेको छ। दुर्घटनामा घाइते भएका 13 जनाको प्रहरीले सकुशल उद्धार गरेको छ। उनीहरूमध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। 31 जना यात्रु सवार सो बस अनियन्त्रित भई दुर्घटना भएको बताइएको छ। गम्भीर घाइते 2 जनालाई तत्कालै उपचारको लागि प्रहरीको गाडी र अन्य घाइतेहरूलाई एम्बुलेन्सद्वारा सिमरा अस्पताल पुर्याइएको छ। मोरङको सुन्दर हरैचा नगरपालिका 9 का 49 वर्षीय सहदेव बजगाईको हत्या भएको छ। बिहिबार बजगाईको शव आफ्नै कुखुरा फार्मभित्र भेटिएको छ। उनको आफ्नै कर्मचारीले हत्या गरेको हुन सक्ने आशंका रहेको छ। हत्यामा संलग्नको पहिचान भइसकेको मोरङ प्रहरीका प्रमुख एसपी नवराज कार्कीले जानकारी दिएका छन्। फार्ममा काम गर्ने कर्मचारीबाट हत्या भएको प्रारम्भिक चरणको अनुसन्धानबाट देखिएको छ। हत्या भएपछि दम्पति फरार रहेका छन्। घर नजिकै कुखुरा फार्म सञ्चालन गर्दै आएका बजगाईको त्यही फार्मभित्र बिहिबार करिब 10:30 बजे शव फेला परेको हो। प्रहरीका अनुसार बजगाईको टाउको छेदविच्छेद अवस्थामा भेटिएको छ भने शरीरका अन्य भागमा चोट देखिएको छ। घटनास्थलमा रगत लतपतिएको अवस्थामा एउटा बन्चरो र दाउ फेला परेको प्रहरीले जनाएको छ। मृतकको शरीरमा पनि बन्चरो र दाउले प्रहार गरे जस्तो चोट देखिएको बताइएको छ। अमेरिकाको ग्लेसियर नेसनल पार्कमा पौडी खेल्ने क्रममा डुबेर मृत्यु हुने नेपालीको पहिचान खुलेको छ। उनी 28 वर्षीय राजु झा रहेका छन्। उनको नेपालमा घर जनकपुर भएको जानकारी प्राप्त भएको छ। झा 2019मा इन्जिनियरिङ पढ्नको लागि अमेरिका गएका थिए। मास्टर डिग्री पुरा गरेपछि उनले इन्जिनियरिङ पोर्टल्यान्डमा 2021मा काम थालेका थिए। उनका साथी प्रशान्त नरेन्द्रले झा चम्किलो तारा जस्तो भएको बताए। झा यो संसारमा नभएको भन्ने बारेमा विश्वास गर्नै गाह्रो भएको उनले बताएका छन्। उनका अनुसार झाका नेपालमा आमा बाबु र एक भाइ रहेका छन्। झाको शव नेपाल पठाउनको लागि यो फन्ड मार्फत सहयोग मागिएको जनाएका छन्। यस अन्तर्गत 3 दिनमा $39,000 उठेको र सो रकम 50,000 सम्म पुर्याउने लक्ष्य लिएको बताएका छन्। शनिबार बेलुका 28 वर्षीय नेपाली युवक आफ्ना साथीहरूसँग पौडी खेल्न गएका थिए। उनका साथीहरूका अनुसार उनी पौडी खेल्न अनुभवी थिएनन्। उनी केही बेरमा नै पानी मुनि पुगेको र बाहिर ननिस्केको जनाइएको छ। उनको शव करिब 40 फिट तल भएको उद्धार दलले पत्ता लगाएको थियो। शव राति 8:30 बजेतिर बाहिर निकालिएको थियो। उनी साथीहरूसँग बिदा मनाउन त्यसतर्फ गएका थिए। मोरङको रतुवामाई नगरपालिका 10 स्थित कट्नु खोल्सीमा एकजना पुरुष मृत फेला परेका छन्। पानी बगिरहेको खोल्सीमा सुनवर्सी नगरपालिका 9 डाइनियाका 45 वर्षीय बाउका ऋषिदेवको शव फेला परेको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतका अनुसार बिहिबार शव देखेर स्थानीयले प्रहरीलाई खबर गरेका थिए। पानीमा घोप्टो परेको अवस्थामा मृत फेला परेका ऋषिदेवको शव आफन्तले चिनेका हुन्। उनी कहिलेदेखि सम्पर्कविहीन बनेका थिए भन्ने खुलेको छैन। घरमा उनी एक्लै बस्दै आएको प्रहरीले जनाएको छ। डीएसपी बस्नेतका अनुसार तत्काल हेर्दा घटना शंकास्पद देखिएको छैन। खोल्सीको पानीमै डुबेर उनको मृत्यु भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। धनकुटाको शहीद भूमि गाउँपालिकामा जङ्गली च्याउ खाँदा एकै परिवारका 7 जना बिरामी भएका छन्। जङ्गलबाट टिपेर ल्याएको च्याउ पकाएर खाँदा शहीद भूमि गाउँपालिका 7 गैरी टोलका 7 जना बिरामी परेका हुन्। बुधबार बेलुका च्याउको तरकारी खाएर सुतेका 63 वर्षीय इन्द्र कमला राई सहित 7 जना बिरामी परेको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी नायब उपरीक्षक डीएसपी राजबाबु महर्जनले जनाएका छन्। बिरामी सबैको धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार जारी रहेको छ।
काठमाडौँ महानगरपालिका तथा स्थानीय क्लबहरूको सहयोगमा काठमाडौँ महानगरपालिका वडा नम्बर 21 मा पर्ने श्रीधर नारायण मन्दिर गोफल अगाडि लगन जाने बाटो 11 दिन अगाडि सडक कालोपत्रे गरिएको थियो। उक्त कालोपत्रे गरिएको सडकमा ठाउँ ठाउँमा हप्ता दिन नबित्दै खाल्टो परेर पानी जम्न थालेको छ। असारे बजेट सकाउन हतार हतार पानी परिरहेको बेला कालोपत्रेको काम गरिएकाले सडकको यस्तो अवस्था भएको स्थानीयहरूले आरोप लगाएका छन्। नेपालमा मनसुन भित्रिएको दिन 28 जेठदेखि आज 28 असारसम्म प्राकृतिक विपदबाट 88 जनाको दुखद मृत्यु भएको छ। देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परेर 106 जना घाइते भएको गृह मन्त्रालयले जानकारी गराएको छ। विपदमा परी कोशी प्रदेशमा 19 जना, मधेसमा 4, बागमतीमा 6, गण्डकीमा 25, लुम्बिनीमा 23, कर्णालीमा 4 र सुदूरपश्चिम प्रदेशमा 7 गरी 88 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा परी 6 जना बेपत्ता भएका छन्। प्राकृतिक विपदमा परेका 53 जनाको उद्धार गरिएको छ। बाढीको कारण 176 घर डुबानमा परेका छन्। 161 वटा घर, 68 वटा गोठ, 41 वटा पुल, एउटा विद्यालय र दुईटा सरकारी कार्यालयमा पनि बाढीले क्षति पुर्याएको छ। विपदका घटनाबाट 3462 घर परिवार विस्थापित भएका छन्। यो अवधिमा 479 पशु चौपायाको मृत्यु भएको छ। नेपाल प्रहरीले मनसुनी वर्षा जारी रहेको र देशका विभिन्न क्षेत्र राजमार्गमा अवरोध भइरहेकाले बुझेर मात्रै लामो यात्रामा निस्कन अनुरोध गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले यात्रुहरू बीच बाटोमै अल्पत्र पर्ने अवस्था देखिएकाले सडकको अवस्था बुझेर मात्रै यात्रा गर्न सर्वसाधारणमा अनुरोध गरिएको छ। प्रहरीका अनुसार मनसुनको कारण अविरल वर्षापछि विभिन्न स्थानमा आएको बाढी तथा पहिरोले सडक अवरुद्ध भएको ठाउँ ठाउँमा भत्किएका भाँसिएकाले दर्जनौं सडक अझै खुलेका छैनन्। वर्षा जारी रहेकाले थप अवरोधको सम्भावना कायमै हुँदा विशेष ख्याल गर्न प्रहरीले नागरिकहरूसँग आग्रह गरेको छ। प्रहरीले यसरी सम्पर्कको लागि नेपाल प्रहरीको 100, ट्राफिक प्रहरीको 103, बालबालिका खोज तलास समन्वय केन्द्रको 104 र प्रहरी गुनासोको लागि 1113 नम्बरमा सम्पर्क गर्न पनि अनुरोध गरेको छ। यता जल तथा मौसम विज्ञान विभागका अनुसार अब 3 दिनसम्म देशैभर मौसम बदली भई ठाउँ ठाउँमा वर्षा हुने सम्भावना सूचना जारी गरेकाले विशेष सावधानी अपनाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सबैमा अनुरोध गरेको छ। भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा रहेको धौलीगंगा जलविद्युत परियोजनाको बाँध दोस्रो पटक खोलिने भएको छ। भारतको जलविद्युत कम्पनी र धौलीगंगा पावर स्टेसनले जिल्ला प्रशासन कार्यालयलाई पठाएको पत्र अनुसार यही असार 29 गते शनिबार बिहान 6 बजेदेखि 30 गतेसम्म परियोजनाको बाँध खोलिने जानकारी गराइएको छ। बाँध खोलेका बेला र त्यसपछिका केही घण्टा महाकाली नदीको जलस्तर बढ्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको बैतडीका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले जानकारी दिएका छन्। बाँध खोलेका बेला नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन र सुरक्षित स्थानमा बस्न आग्रह गरिएको छ। बाँध खोलिएपछि महाकाली नदीमा जलसतह बढ्ने खतरा भएकाले नदी वारपार नगर्न आग्रह गरिएको छ। दार्चुलादेखि बैतडी, डडेलधुरा, कञ्चनपुर हुँदै भारततिर बग्ने महाकालीमा पानीको सतह बढ्न सक्ने भएकाले नदी छेउछाउमा नजान स्थानीय प्रशासनले अनुरोध गरेको हो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।